आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। देशका सातै प्रदेशमा प्रदेशसभाले काम थालेसँगै सरकार गठनको तयारी भइरहेको छ। राजनीतिक अवरोध नभए केही दिनमा नै प्रदेश सरकार गठन भई त्यसले आफ्नो काम थाल्नेछ। अब प्रदेश सरकारले राजस्व सङ्कलन गर्नेदेखि खर्च व्यवस्थापनसम्मका कामहरू आफैले गर्नुपर्नेछ। संघीयता नेपालमा नयाँ प्रयोग भएकाले संवैधानिक अधिकार प्रयोग गर्दै आफ्नो काम सञ्चालन गर्दा केन्द्र, प्रदेश र स्थानीय सरकार बीचको समन्वय, सहकार्य र सहजीकरण त्यति सजिलो पनि नहोला। तर केन्द्रीय नीतिसँग समन्वय गर्दै आफ्नो आवश्यकता अनुसारको कार्यक्रम कार्यान्वयन गर्न सहज बनाउन जरुरी छ। अहिले केन्द्रीय सरकारले मात्रै गर्दै आएको आम्दानी र खर्चको व्यवस्थापन अब केन्द्र, प्रदेश र स्थानीय गरी तीनवटै तहले गर्नुपर्नेछ। अधिकारसँगै स्रोतको पनि बाँडफाँड हुनेछ। प्रदेश र स्थानीय सरकार आफैले कार्यक्रम बनाएर कार्यान्वयन गर्ने, स्रोतको व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू कम गर्दै केन्द्रले दिने अनुदानका सूत्रहरू निर्माण गरी वित्तीय संघीयता कार्यान्वयन सजिलो बनाउन सरकारले केही समय अघि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्यो। आयोगका पदाधिकारीहरू नियुक्त नभए पनि सरकारले सचिवमा वैकुण्ठ अर्याललाई नियुक्त गरेको छ। अर्यालसँग आज मैले संघीयता कार्यान्वयनको कस्तो अवसर सिर्जना गर्छ, प्रदेश सरकार गठन भएसँगै विकासले गति लिने जनअपेक्षा कसरी पुरा होला, प्रदेशहरूलाई कसरी सक्षम बनाउने, स्रोत बाँडफाँड र वित्तीय व्यवस्थापनका चुनौतीहरू के के हुन्, यसलाई कसरी सहज बनाउन सकिन्छ लगायतका प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछु। अर्यालले नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसबाट रिसोर्सेस इकोनोमिक्समा विद्यावारिधि गर्नुभएको छ। तीनवटा विषयमा स्नातकोत्तर अर्याल डेभलपमेन्ट एन्ड रिसोर्स इकोनोमिक्समा नर्वेजियन युनिभर्सिटी तथा पब्लिक एडमिनिस्ट्रेसन र अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर हुनुहुन्छ। अर्थविज्ञ अर्यालसँग राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालयको बजेट महाशाखा, आर्थिक नीति विश्लेषण महाशाखा, अन्तर्राष्ट्रिय आर्थिक समन्वय महाशाखा लगायतमा प्रमुख भएर काम गरेको अनुभव छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तरमा प्रथम स्थान हासिल गर्नुभएको थियो। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कायम मुकायम सचिव वैकुण्ठ अर्याललाई। अर्यालजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
साह्रै व्यस्त पनि हुनुहोला।
व्यस्तता त अहिले छ नै।
आयोगले के गर्दैछ, केमा व्यस्त हुनुहुन्छ?
अब भर्खरै आयोग गठन भएको छ। आयोग गठन भइसके तापनि भन्नुभन्दा पनि आयोगको कार्यालय स्थापना भएको छ र नेपाल सरकारले मलाई यसको चाहिँ सचिवको जिम्मेवारी दिएर पठाएको छ। हामी अब अहिलेलाई आगामी आर्थिक वर्षको बजेटमा स्थानीय तह र प्रदेश तहलाई कसरी स्रोत व्यवस्थापन गर्ने भन्ने हिसाबमा केही तथ्याङ्कहरू सङ्कलन गर्ने, केही सूचनाहरू सङ्कलन गर्ने र त्यो तथ्याङ्कहरूलाई प्रशोधन गर्ने काममा लागेका छौँ।
प्रिलिमिनरी
एकदमै प्रारम्भिक, एकदमै प्रारम्भिक।
म आउँछु। अब स्वाभाविक रूपमा हामी अलि ढिलो ढिलै गर्छौँ नि, सुरैले गर्छौँ। देश संघीयतामा पर्टिकुलरली गएपछि सरकारी वित्त अवस्थाको बारेमा असाध्यै धेरै चर्चा सुरु भएको छ। हामी धान्छौँ धान्दैनौँ, यति महँगो छ उति महँगो छ भनेर भनिरहेछन्। पर्टिकुलरली संघीयताको अवसर, त्यसको चुनौती अथवा स्रोतको बाँडफाँड, खर्चको व्यवस्थापन, यी विषयहरूमा हामी क्रमैसँग आउँछौँ। तर त्योभन्दा पहिले मलाई लार्जर दृश्यको बारेमा चर्चा गर्न मन लाग्यो कि ओभरअल देशको वित्तीय अवस्थाको बारेमा चाहिँ मेरा दर्शकलाई जानकारी दिनुहुन्छ। अक्सर तपाईँ धेरै समय त्यही अर्थ मन्त्रालयमा बस्नुभयो, अहिले भर्खर तपाईँ अर्थ मन्त्रालयबाट वैदेशिक समन्वय महाशाखामा हुनुहुन्थ्यो, त्यहाँबाट सचिव भएर जानुभयो। मलाई यो बताइदिनुहोस्, सरकारको ट्रेजरी पोजिसन चाहिँ के हो ठ्याक्कै आज?
यसमा कस्तो छ भन्दाखेरि दुईवटा कुरो हुन्छ कि एउटा ट्रेजरी पोजिसन भनेर यहाँले जुन सोध्नुभयो, ट्रेजरी पोजिसन र सरकारसँग नगद मद्दत कति छ जुन चाहिँ खर्च गर्न पाइन्छ भन्नेको पहिला भिन्नता छुट्याउनु पर्ने हुन्छ। ट्रेजरी सरप्लस भनेर जुन भन्छौँ नि हामी, कोषको मौजदातको कुरो गर्दाखेरि त्यो अलि धेरै छ, एकदमै धेरै छ, सरकारले खर्च गर्न सकेन। अनि त्यसपछि सरकार अब यतापट्टि खर्च गर्ने ठाउँहरू थुप्रा छन् तर सरकारले खर्च गर्न सकेन, कोषमा पैसा थुपारेर राखेको छ भन्ने आरोपहरू आउँछन्। तर यहाँनिर बुझ्नुपर्ने कुरो के हुन्छ भन्दाखेरि त्यो जुन कोष हुन्छ नि, सरकारी कोष, त्यो ट्रेजरीमा चाहिँ धेरै थरीका रकमहरू हुन्छन्। त्यहाँ धरौटी बापत जम्मा गरिएका रकम पनि हुन्छ, धरौटीलाई सरकारले खर्च गर्न सक्दैन, होइन।
ओके,
अनि त्यसपछि कतिपय कोषहरूका रकमहरू हुन्छन् अन्यत्रका, त्योहरूलाई पनि खर्च गर्न सक्दैन। अनि त्यहीँभित्रको ठुलो चाहिँ नि ऊ चाहिँ स्टेक राख्ने चाहिँ के हुन्छ भन्दाखेरि स्थानीय तहको लोकल अथोरिटीको ब्यालेन्स पनि भनेर आउँछ कि त्यो त लोकल अथोरिटीको हो, सरकारको कब्जामा त छैन, त्यो सरकारले उसमा त छैन। त्यसैले त्यो सबै जोडिएर एउटा अङ्क आउँछ। त्यो भनेको अहिले झन्डै झन्डै 300 अरबको हाराहारीमा होला।
तर त्यो सरकारले खर्च गर्न सक्ने रकम होइन।
ओके।
सरकारसँग खर्च गर्न सक्ने भनेको चाहिँ यो वर्षको बजेटमा जे व्यवस्था गरिएको थियो नि, कति रकम कुन कुन स्रोतबाट उपलब्ध हुन्छ र सरकारको खर्च कसरी बढ्दै जान्छ भन्ने कुरामा आकलन गरिएको हुन्छ। त्यो गर्दाखेरि सरकारसँग कोषको मौजदात चाहिँ अत्यन्त कम छ, जसले गर्दाखेरि खर्च गर्नलाई जुन बाहिर आउँछ नि त्यो जतिको कोषको मौजदात खर्च गर्ने पैसा होइन।
अथवा मेरा दर्शकलाई अथवा मेरा सर्वसाधारण सामान्य दर्शकलाई बुझ्ने भाषामा भन्दाखेरि सरकारसँग त्यति धेरै मनज्ञ पैसा पनि छैन जो खर्च गर्न सकोस्। अथवा यो भनौँ कि मुलुकको अर्थ मन्त्रालय अथवा यो देश स्रोत व्यवस्थापनका हिसाबले निकै चुनौतीपूर्ण अवस्थामा छ।
स्रोत व्यवस्थापन जहिले पनि चुनौतीपूर्ण हुन्छ। हेर्नुहोस् है, किन भन्दाखेरि अर्थशास्त्र भनेकै नि जुन भन्नुभयो नि यहाँले अर्थ मन्त्रालय भने, अर्थशास्त्र भनेकै हामीले पढ्दाखेरि सुरुको सिद्धान्तै के भन्छ, असीमित चाहना हुन्छन्, त्यसलाई सीमित स्रोतले धान्नुपर्छ होइन त।
चुनौतीपूर्ण होइन, म बिल्कुल
त्यसैले स्रोत व्यवस्थापन गर्ने हो, त्यो स्रोत व्यवस्थापन गर्ने हो, सधैँ चुनौतीपूर्ण हुन्छ।
बिल्कुल।
हामी सधैँ चाहिँ स्रोतको चाहिँ एउटा कमी भइरहेको मुलुकमा चाहिँ स्रोतको व्यवस्थापन चाहिँ असाध्यै चुनौतीपूर्ण हुन्छ।
अथवा यसलाई म यसरी बुझाइदिन्छु, त्यसमा तपाईँले थप्नुहोला कि साउनदेखि माघको पहिलो सातासम्म राजस्वभन्दा 67 अर्ब बढी खर्च छ हाम्रो
राजस्वभन्दा चाहिँ हो, राजस्वभन्दा हो
हो। र यो अवधिमा करिब 50 अर्बभन्दा बढी वैदेशिक सहायता परिचालन भइसकेको छ र यो सँगै सरकारले 114 अर्ब आन्तरिक ऋण पनि उठाएको छ।
भइसकेको छ। आन्तरिक ऋण पनि लिएको छ। हजुर, त्यो चाहिँ किन हुन्छ त भन्दाखेरि हामीले बजेटमा स्रोतको कुरो गर्छौँ। सरकारको बजेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला कुन कुन ठाउँमा खर्च गर्ने भनेर त्यो खर्चको क्षेत्र पहिचान गरिन्छ, अनि त्यसको लागि कसरी बजेट व्यवस्थापन, स्रोत कहाँबाट खोज्ने भन्ने हुन्छ। र स्रोतमा जहिले पनि जुनसुकै सरकारको पनि पहिलो कुरो के हुन्छ भन्दाखेरि राजस्वबाट त्यसलाई पुरा गरौँ भन्ने चाहना हुन्छ, सकेसम्म त आफ्नो स्रोतबाट पुरा गर्ने भन्ने हुन्छ। त्यो नपुगेपछि अनि वैदेशिक स्रोत खोज्न थालिन्छ। वैदेशिक स्रोतमा नि पाएसम्म त अनुदानै पाए हुन्थ्यो भनिन्छ, अब त्यो नपुगेपछि ऋणमा गइन्छ, त्यतिले नपुगेपछि बजेट चाहिँ नि घाटामा हुन्छ।
ल भनिदिनुहोस्।
त्यसैले त्यो घाटा बजेटलाई पूर्ति गर्नलाई हामी आन्तरिक ऋण पनि लिन्छौँ। भनेपछि यो चारै प्रकारका जुन स्रोतहरू छन् नि, त्यो स्रोत प्रयोग गरेर गर्ने हो बजेट। त्यसैले बजेटमा खर्च गर्ने भनेको चाहिँ यी स्रोतहरूलाई कुन कुन बेला कसरी परिचालन गर्नुपर्छ भनेर हेर्ने हो अर्थ मन्त्रालयले गर्ने त्यति नै।
अति सुन्दर, अति सुन्दर। मलाई अब भनिदिनुहोस् त्यसो भए हाम्रो केन्द्रीय बजेटमा अहिले राजस्व कति छ, ऋण कति छ र सहायताको अंश कति छ, वैदेशिक सहायताको अंश?
यसैपालिको कुरो गर्दाखेरि यसपालिको बजेट 1279 अर्ब, यो 1278 अर्ब चान्चुन छ, त्यसैले मैले यसलाई 1279 अर्ब भने। 1279 अर्बको बजेट हो, जसमा राजस्वबाट 730 अर्ब उठाउँछौँ भनेका छौँ, 286 अर्ब वैदेशिक सहायता छ, त्यसमध्ये पनि अनुदानको अंश चाहिँ कम छ, सम्भवतः 72 अर्ब मात्रै होला। त्यसपछि आएर 214 अर्ब हाम्रो ऋण नै छ, अनि त्यसपछि आन्तरिक ऋण 145 अर्ब भनेका छौँ।
हो।
अब त्यतिले पनि नपुगेर के छ त भन्दाखेरि हाम्रो गत वर्ष केही मौजदात रहन्छ, गत वर्षको खर्च नभएर मौजदात रहन्छ, त्यो मौजदातलाई प्रयोग गर्ने भनेर 102 अर्ब पनि त्यसरी राखेका छौँ। र यो बाहेक सरकारले केही सार्वजनिक संस्थानहरूमा लगानी गरेको छ, त्यो लगानी गरेको सावा हुन्छ नि, त्यो सावा पनि फिर्ता हुन्छ, त्यो सावा फिर्ता गरेपछि त्यसलाई स्रोतको रूपमा उपयोग गर्न सकिन्छ भनेर यसलाई 1279 पुर्याइएको छ।
तर पछिल्लो समय चाहिँ चालु खर्च बढ्दै गएको छ।
हजुर, चालु खर्च बढ्दै गएको छ। यसमा चाहिँ दुई तिनवटा कारणहरू छन्। एउटा त अब प्रशासनिक संरचनाहरू ठुलो हुँदै गएको छ, भर्खरै जुन निर्वाचनको खर्च भयो नि त्यसको पनि अधिकांश खर्च चालु खर्चमै आउँछ, अरू पनि चालु खर्च बढ्दै गएको छन्। अर्को चाहिँ नि के हुन्छ भन्दाखेरि हामीले यो खर्चको वर्गीकरण गर्छौँ। खर्चको वर्गीकरण गर्दाखेरि अन्तर्राष्ट्रिय प्रचलनलाई पनि मान्नु पर्यो, त्यहाँनिरको चाहिँ नि एउटा नर्म्स, त्यहाँनिरको स्ट्यान्डर्डलाई पनि मान्नुपर्छ।
परे।
त्यो मान्दाखेरि केही खर्चहरू यस्ता छन् जसले पुँजी निर्माण गरे पनि हामी त्यसलाई चालु खर्च भन्छौँ, जस्तो जुनसुकै प्रकारका अनुदान पनि चालु खर्च हुन्छ। यसैपालि हामीले के गर्यौँ भन्दाखेरि 225 अर्ब स्थानीय तहमा पठायौँ नि। 225 अर्ब त सबै त्यसले त चालु मात्रै खर्च होइन, त्यसबाट पुँजी निर्माणका थुप्रै खर्चहरू छन्, पूर्वाधार निर्माणका कुरोहरू छन्, सबै थरी छन्, तर त्यो सबै हाम्रो खर्च वर्गीकरणमा चालु खर्च भनेर भनिन्छ। त्यसैले चालु खर्चको हिस्सा ठुलो देखिन्छ, पुँजीगत खर्चको हिस्सा कम देखिन्छ। त्यसले गर्दाखेरि चालु खर्चको अङ्क ठुलो देखियो, एकदमै सरकारले चाहिँ पुँजी निर्माणमा ध्यानै दिएन, चालु खर्चमै बढी खर्च गर्यो भन्ने कुरो चाहिँ आउँछ। त्यो एउटा स्वाभाविक पनि हो।
तर अर्को एउटा दृश्य पनि छ कि राजस्वले फेरि चालु खर्च धान्न सकिरहेको छैन।
अब अहिले मैले भने नि चालु खर्चको अब हामीले त्यसलाई अलिकति छुट्याएर हेर्नुपर्ने हुन्छ। विगतमा हामी के गर्थ्यौँ भन्दाखेरि विकास र साधारण खर्च भन्थ्यौँ, अनि विकास जति यी यस्ता सबै कुरोहरू हुन्थ्यो। साधारण खर्च भने चाहिँ यहाँले भन्नुभएको जुन साधारण खर्च छ नि, चालु खर्च भनेको तलब भत्ता, कर्मचारीका खर्च, कार्यालय सामानहरूका कुरोहरू, यस्ता यस्ता कुरोहरूलाई चाहिँ हामी साधारण खर्च भन्थ्यौँ।
तत्कालीन अवस्थामा होइन। त्यो साधारण खर्च चाहिँ त्यो हिसाबमा बढ्दै चाहिँ गएको छैन, बढ्दै गएकोमा त कुनै विवादै छैन। जस्तो अब विदेश भ्रमणका कुरोहरू पनि पत्रिकाहरूमा आइरहेका छन्, त्यसका खर्च पनि सरकारकै हुन्छ।
एकदमै
अनि त्यसपछि आएर अरू प्रशासनिक संरचना, प्रशासनिक खर्चहरू पनि बढ्दै गएको छ। निर्वाचन जस्ता लगायतका कुरोहरूमा खर्च बढ्दै गएको हुनाले चालु खर्च स्वाभाविक रूपमा पुग्छन्।
त्यसले त राम्रो इन्डिकेट गर्दैन नि होइन?
तर त्यसमा कस्तो हुन्छ भन्दाखेरि एकदमै त्यसको कम्प्लिटली नेगेटिभ पनि होइन।
त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब त्यसले कसरी सहयोग गर्छ भन्ने कुरो हो। त्यसले पुँजी निर्माणमा सहयोग गर्छ, पुँजी निर्माणको लागि त्यो सहयोगी खर्च हुन्छ भनेदेखि त्यसलाई नराम्रो पनि भन्न मिल्दैन। अब विदेश भ्रमण गएको भने सबै नराम्रा पनि हुँदैनन्। कतिपय कुरो हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू हुन्छन्, अन्तर्राष्ट्रिय बैठकहरूमा चाहिँ आफ्नो सहभागिता जनाउनु पर्ने हुन्छ, त्यसमा जानुपर्ने हुन्छ। तर अब घुम्नै मात्रै गइयो, सरकारी पैसा चाहिँ उडाउन मात्रै गइयो भनेदेखि स्वाभाविक रूपमा चाहिँ त्यसले राम्रो मेसेज पनि दिँदैन, कुनै उत्पादनमूलक काम पनि गर्दैन।
एउटा अहिले मलाई भनिदिनुहोस्, हामीले तपाईँले भन्नुभयो नि अब धेरै सोर्सेसमध्ये एउटा राजस्व हुनसक्छ, ऋण हुनसक्छ, वैदेशिक सहायता हुनसक्छ। अहिलेको हिसाबमा चाहिँ एउटा व्यक्तिको ऋण भार कति पर्छ? अथवा भन्छ नि एउटा बच्चा जन्मिने बित्तिकै त्यसको टाउकोमा यति ऋण छ भनेर भन्छन् नि, त्यो बुझ्ने गरी के हो त्यो?
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले दुई प्रकारको ऋण लिन्छौँ। एउटा आन्तरिक ऋण, जुन चाहिँ नि हामीले वर्षेनी राष्ट्र ऋण उठाउने ऐन संसदले पारित गर्छ र त्यो राष्ट्र ऋण उठाउने ऐनको अधीनमा रहेर आन्तरिक ऋण लिन्छौँ, जुन 145 अर्ब उठाउँछौँ भने नि मैले, त्यो चाहिँ त्यो अन्तर्गतको हो। अर्को चाहिँ नि हामीसँग ऋण तथा जमानत ऐन भन्ने छ, जसले चाहिँ नि हामीलाई के गर्छ भन्दाखेरि वैदेशिक ऋण लिनको लागि एउटा सेलिङ निर्धारण गरेको छ। योभन्दा माथि चाहिँ नि तिम्रो टोटल वैदेशिक ऋण हुनु हुँदैन, अर्थात् तिर्न बाँकी ऋण समेत जोडेर त्योभन्दा बढी चाहिँ तिम्रो ऋण बाँकी राख्नु हुँदैन भनेर भन्दै आउँछ। त्यसको अधीनमा रहेर हामीले दुईवटा ऋण लिन्छौँ। यो दुईवटा जोडेर कति छ त ऋण भनेर एउटा हिसाब गरिन्छ। अब मलाई अहिले ट्याक्कै फिगर चाहिँ याद भएन, तपाईँले यो सोध्नु होला भन्ने पनि थिएन, करिब भन्दा त्यो हुँदाखेरि अब लगभग होला सम्भवतः 6 खर्ब जति होला, 600 अर्ब जति।
तर करिब भए पनि भनिदिनुहोस्,
त्यो 600 अर्बलाई अनि तपाईँको 3 करोड जनताले चाहिँ नि 3 करोडले भाग गर्ने हो, भाग गरेपछि झन्डै झन्डै 20,000को हाराहारीमा पर्छ एउटा नागरिकको टाउकोमा।
फुटाएर भनिदिनुहोस्, एउटा नागरिकको टाउकोमा झन्डै झन्डै 20,000 वैदेशिक ऋण छ।
हजुर, त्यो फेरि अर्को कुरो पनि भनिहालौँ मलाई, म यहाँनिर यसलाई हामी कहाँनिर हेर्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता अनुरूप हेर्दाखेरि हामीले हिसाब गर्ने थुप्रै तरिकाहरू हुन्छन्। कुल गार्हस्थ उत्पादनसँग हाम्रो तिर्न बाँकी ऋण जुन अहिले मैले 600 अर्बको हाराहारीमा होला भने नि, त्यो 600 अर्बको चाहिँ कति हो त, हाम्रो कति प्रतिशत हुन्छ, अनुपात के हुन्छ भनेर हेर्छौँ। त्यो हेर्दाखेरि हाम्रो चाहिँ 24.1% छ। अर्थात् हाम्रो कुल गार्हस्थ उत्पादन गत वर्ष 2579 अर्ब थियो र त्यसमा ऋण चाहिँ नि 24% थियो भनेपछि लगभग त्यही 600को हाराहारीमा होला। अब यो चाहिँ नि के हुन्छ भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि सरकारले यदि साँच्चीकै पुँजी निर्माण गर्न सक्छ, पुँजी निर्माणको कामहरूमा खर्च गर्न सक्छ, त्यस्ता चाहिँ नि उत्पादनमूलक कुरोहरूमा खर्च गर्न सक्छ भने अझै पनि ऋण लिने ठाउँ छ भनेर भन्छ। किन भनेदेखि हामीलाई मैले आफैले अलिकति तथ्याङ्क केलाउन थालेपछिकै बेलामा मलाई याद छ, हाम्रो यो अनुपात कुनै बेलामा कुल गार्हस्थ उत्पादनसँग 50%को हाराहारीमा पनि पुगिसकेको थियो। अहिले बिस्तारै चाहिँ नि घट्दै आयो, घट्दै आयो।
ओके ओके
त्यसैले गर्दाखेरि हामीसँग फिस्कल स्पेस छ भन्छौँ कि, तर त्यो कहाँ खर्च गर्ने, फेरि मोजमस्तीमा खर्च गर्ने भने स्वाभाविक रूपमा त्यो राम्रो भएन।
ओके
तर पुँजी निर्माणमा खर्च गर्नलाई हामीसँग फिस्कल स्पेस छ भन्ने पनि गर्छौँ। फेरि
ओके। अब मलाई भनिदिनुहोस्, पर्टिकुलरली अहिलेको अवस्था, तपाईँ अर्थ मन्त्रालयमा पनि हुनुहुन्थ्यो, अलिकति लार्जर पिक्चर, अनि हामी प्रदेशतर्फ लाग्छौँ। आर्थिक वर्ष सकिनलाई अब 4 महिना बाँकी छ,
5 महिना छ।
5 महिना जति बाँकी छ।
हजुर,
यो सरकारलाई चैत 1 गतेभित्र स्थानीय तहको दोस्रो किस्ता दिनुपर्नेछ होइन?
पर्छ।
दोस्रो किस्ता भुक्तानी गर्ने ठ्याक्कै बेला भएको छ।
हजुर
प्रदेशलाई त भुक्तानी गर्न बाँकी नै छ, दबाब छ है, खर्चको प्रेसर छ।
हजुर। कस्तो छ भन्दाखेरि स्थानीय तहलाई हामीले तीन पटक गरेर दिन्छौँ भनेर भनेका छौँ। 225 अर्ब यसपालि जुन छुट्याइयो, साउन 1 गतेदेखि, साउन 1 गते पहिलो किस्ता गयो, पहिलो चौमासिकको सुरुको दिन, दोस्रो चौमासिक मङ्सिर 1 गते सुरु भयो, त्यो दिन अर्को 75 अर्ब उपलब्ध गराइयो र चैत 1 गते अर्को 75 अर्ब उपलब्ध गराइन्छ भनेकै छौँ होइन, पुर्याउनुपर्छ। त्यो त के त भन्दाखेरि त्यसको लागि स्रोत त व्यवस्था गरिएको छ नि त, यो स्रोतबाट दिने भन्ने छ। त्यसैले गर्दाखेरि अब कतिपय बेला राजस्वको कुरोहरू पुग्छ पुग्दैन भन्दा अहिलेसम्म हाम्रो राजस्व त हामीले हेर्दाखेरि पुस मसान्तसम्मको हेर्ने हो, पुस मसान्तसम्मको लक्ष्य राम्ररी पुगेको छ, त्यसैले त्यहाँनिर पनि हामीसँग ब्यालेन्स छ। अर्को आन्तरिक ऋण पनि उठाइएको छ। फेरि यो 225 अर्ब जुन तल पठाउने भन्ने छ नि, त्यसमा वैदेशिक सहायता पनि छ। वैदेशिक सहायता अन्तर्गत सञ्चालित आयोजनाहरू त्यो कार्यक्रमहरू अहिले स्थानीय तहमा हस्तान्तरण भएको छ नि, त्यसैले त्यो रकम पनि त्यहाँनिर जान्छ। त्यसैले 75 अर्ब पुर्याउनुपर्छ, त्यसमा त कुनै चाप छ तर गर्नुपर्छ। प्रदेशको जहाँसम्म कुरो गर्नुभयो, प्रदेशको लागि यसपालि थोरै मात्रै छुट्याइएको थियो, किन अब प्रदेश सभाको निर्वाचन भइसकेपछि सबै थरी सुरु गर्नलाई अहिले संरचना निर्माणको लागि र अनि त्यसपछि प्रशासनिक खर्चहरूको लागि मात्रै होला भन्ने हिसाबमा मात्रै छुट्याइएको थियो। प्रत्येक प्रदेशलाई 1 अर्ब 2 करोडको रूपले छुट्याइएको थियो। त्यो चाहिँ उपलब्ध गराउन सकिन्छ।
सकिन्छ। ओके, अब जाउँ प्रदेशतर्फ जाउँ कि तपाईँको हाम्रो यी 7 प्रदेशसँग भन्दा पनि केन्द्र सरकारले आफै नै उठाउने भनेको भन्सार शुल्क, अभिवृद्धि कर, अन्तशुल्क यी सबै त छँदैछन्। अब मलाई भन्नुहोस्, केही शुल्क र कर लगाउने अधिकार प्रदेश र स्थानीय तहलाई होला, तर अहिलेकै अवस्थामा ती प्रदेशहरू कति सबल छन् अथवा कति सम्भावना राख्छन्?
प्रदेशलाई र स्थानीय तहले यो यो कानुन, यो यो प्रकारका करहरू लगाउन सक्छन् भनेर संविधानले एउटा ब्रोडली भनेको छ। अनि त्यसको अधीनमा रहेर अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भनेर पनि संसदले पारित गरिसकेको छ।
हो, बिल्कुल
त्यसले अलिकति छुट्याउने कोसिस गरेको छ, कुन कुन करहरू स्थानीय तहले लगाउन सक्छन्, कुन कुन करहरू प्रदेश तहले लगाउन सक्छन् भन्ने कुरो गरेको छ।
हो,
अब त्यो भएपछि के हुन्छ भन्दा अब यहाँले भन्नुभयो जस्तो केही ठुला करहरू, आयकर, मूल्य अभिवृद्धि कर, अनि त्यसपछि भन्सार महसुलहरू, अन्तशुल्क जस्ता कुरोहरू चाहिँ केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले उठाउँछ, त्यो उठाउँछ।
हो,
तर तल त त्यो सबै थरी उठाउँदैन, किन कर प्रशासन पनि सहज हुनु पर्यो, जनतालाई कर तिर्न पनि त्यही अनुसार सहज हुनु पर्यो। त्यसैले धेरैवटा विन्डोमा कर तिर्ने प्रावधान राख्नु पनि हुँदैन भन्ने मकसद पनि होला, त्यो हिसाबमा चाहिँ गरिएको छ। अब उनीहरू कतिको सबल छन् आफ्नो राजस्व परिचालन गर्नलाई, आफ्नो चाहिँ करहरू उठाउनको लागि कति सबल छन् भन्ने कुरो चाहिँ हो। पक्कै पनि सुरुवात गर्नलाई त गाह्रो हुन्छ, जे कुरो पनि सुरुवात गर्न गाह्रो हुन्छ नि। हामी संघीयतामा नयाँ प्रवेश गर्दैछौँ, संघीयता हामी सबैका लागि एउटै मितिमा जन्मेको हो नि, प्रदेशका लागि मात्रै अहिले आएको होइन, सङ्घीय सरकारको लागि पहिले आएको, अहिले आएको हो नि।
हो हो,
भनेपछि सबैका लागि एकैचोटि आएको। क्षमताको कुरो गर्दाखेरि सबैको क्षमता भनेको आफै आउँदैन, बिस्तारै त्यो चाहिँ विस्तार गर्दै जाने हो, विकास गर्दै जाने हो। त्यसमा चाहिँ नि सङ्घीय सरकारको पनि त्यही भूमिका आउनुपर्छ। उनीहरूको क्षमता छैन भनेर केही पनि नदिने, त्यो पनि भएन। त्यसैले क्षमता विस्तार कसरी गर्न सकिन्छ, क्षमता विकास कसरी गर्न सकिन्छ भन्ने कुरो केन्द्रले पनि सिकाउँदै जानुपर्छ। त्यहाँनिर चाहिँ नि राजस्वका स्रोतहरू जुन हुन्छ नि, राजस्वको स्रोतहरू खोजी गर्दै जाने त्यो प्रणाली पनि विकास गर्नुपर्छ र राजस्वलाई चाहिँ नि एकदम विवादरहित ढङ्गले र जति उठ्नुपर्ने हो कानुनअनुसार त्यो उठाउनको लागि चाहिँ सबल हुनुपर्छ। यसको लागि दुई तिनवटा चाहिँ नि लिगल ब्याकअप चाहिँ चाहिन्छ।
ओके,
एउटा त अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भइहाल्यो, त्यसले ब्रोड मात्रै कुरो गर्छ, केही कुरोहरू अरू करसँग सम्बन्धित कानुनहरू छँदैछन्।
आइसक्यो।
अहिले चाहिँ नि अर्थ मन्त्रालयले एउटा के वर्कआउट गरिरहेछ भनेदेखि नमुना कानुन बनाउने, नमुना कर कानुनहरू बनाउने, जसले गर्दाखेरि स्थानीय तहलाई पनि र प्रदेश तहलाई पनि कस्तो खाले कर कानुन बनाउनको लागि सहज हुन्छ भनेर चाहिँ एउटा नमुना बनाइदिएको छ। अब यो नमुना मात्रै हो, किन भन्दाखेरि संविधानले स्थानीय तहलाई पनि र प्रदेश तहलाई पनि आफ्नो कानुन आफै निर्माण गर्ने चाहिँ नि जुन अधिकार प्रदान गरेको छ नि, त्यसैले गर्दाखेरि यो चाहिँ नि बेसिस हो है, यसरी जानुपर्छ है भनेर चाहिँ त्यो तयार गरिदिएको छ। र त्यसको आधारमा उहाँहरूले आफ्नो इन्स्टिट्युसनल मेकानिजम चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। जुन संस्थागत व्यवस्थाहरू छ नि, कसरी कानुन बनाउने, कस्तो खाले कानुन बनाउने, त्यो कानुन चाहिँ उठाउने प्रक्रियाहरू के के हुन्छ, कसरी गर्ने भन्ने कुरोहरू चाहिँ उहाँले तयार गर्नुहुन्छ। त्यो नमुना कानुनको एउटा त्यसलाई आधार लिएर अनि त्यसको आधारमा चाहिँ कर उठाउन सकिन्छ।
ओके, अब अघि मैले भने भन्सार, मूल्य अभिवृद्धि कर, अन्तशुल्क यी आइसकेपछि अब यो प्रसङ्ग त उठाइरहनु पर्दैन होला, तर पनि अलिकति दर्शकलाई पनि इन्ट्रेस्टिङ हुन्छ कि जस्तो लाग्यो। भन्सार वीरगन्जलाई हेऱ्यो भने त्यो प्रदेशले अलि धेरै भन्सार उठाउने भयो, शुल्क उठाउने भयो। यता काठमाडौँ हेऱ्यो भने भ्याट यता काठमाडौँले बढी उठाउँछ, होइन?
हजुर,
यो कहाँ कसरी फिट इन हुन्छ? कसैले अरू प्रदेशहरूले यसले बढी उठायो भनेर त्यति चिन्ता गर्नु पर्दैन, अथवा मैले धेरै उठाएको म यसको मेरो हिस्सा कस्तो हुन्छ भनेर प्रदेशले खोज्ने के हुन्छ, अथवा
त्यहाँनिर चाहिँ मेरो आयोगको काम आउँछ है त, मेरो आयोगको काम आउँछ, हुँदैन।
तपाईँको आएको काम आउँछ, कम्प्लिकेसन छ।
पहिलो कुरो के हो त भन्दाखेरि नि वीरगन्जमा भन्सार धेरै उठ्छ, त्यो स्वाभाविक हो।
हो
किन भन्सार वीरगन्ज चाहिँ नि हाम्रो व्यापारको लागि सबैभन्दा मूलद्वार नै त्यही हो, होइन।
हो हो हो,
यहाँले अहिले जुन कोट लगाइरहनु भएको छ नि, त्यो कपडा आयो नि, बाहिरबाट आयो होइन, त्यो कपडामा भन्सार लाग्यो नि, भन्सार कहाँ तिर्नु भयो, कहाँ तिरियो?
बिल्कुल हो। सात भन्सार वीरगन्जमा तिर्यो, वीरगन्जमा तिर्यो,
वीरगन्जमा तिर्यो। तर त्यसको उपभोक्ता को हो त? काठमाडौँमा यहाँले लगाइराख्नु भएको छ नि।
म लगाएर छु।
त्यसैले भन्सारमा उठेका सबै राजस्व भन्सार बिन्दुको चाहिँ हुँदैन। किन भन्दाखेरि त्यो केन्द्रको भने त्यो कहाँको हो त भन्दाखेरि त्यसको एन्ड युजर कहाँ छ भन्ने कुरो थाहा हुन्छ नि, होइन।
केन्द्रको हुन्छ, त्यसले अरू प्रदेशलाई खटाएर सबैतिर छन्।
मूल्य अभिवृद्धि कर पनि इम्पोर्टेड गुड्सको चाहिँ मूल्य अभिवृद्धि कर भन्सार बिन्दुमा लाग्छ, होइन। त्यो पनि के हो त भन्दाखेरि त्यसको मूल्य अभिवृद्धि कर पनि कसले तिरिरहेको छ? यहाँले तिर्नु भएको छ। किन भन्दाखेरि यहाँले उपभोग गरिराख्नु भएको छ नि।
तर त्यो पक्ष उसको ल्यान्डमा, उसको टेरिटोरीमा परेकोले उसले व्यवस्थापन गर्नुपर्ने, त्यसलाई सेक्युरिटी, उसका एक्सपेन्सेसहरू त छन् नि, होइन?
अब त्यसमा चाहिँ यस्तो छ, एक्सपेन्सेसहरू छ होइन, एक्सपेन्सेस। तर त्यहाँ त के हुन्छ भन्दाखेरि भन्सार उठाउने, मूल्य अभिवृद्धि कर उठाउने, आयकर उठाउने त सङ्घीय सरकारका संरचनाहरू छन् नि, उसले गर्छ नि, उसले गर्छ।
ए
अब यहाँनिर यहाँले भन्न खोज्नु भएको कुरो चाहिँ सही हो। कहाँनिर हुन्छ त भने एउटा सबैले के सोच्ने हुन्छ त मैले यति धेरै राजस्व उठाएको छु तर मलाई सङ्घीय सरकारले दिएन भन्ने कुरो छ।
हो, दिएन।
संविधानले स्पष्टसँग के व्यवस्था गरेको छ भन्दाखेरि राजस्व बाँडफाँट हुन्छ भनेको छ। सबै प्रकारका राजस्व बाँडफाँट हुँदैनन्, किन सबै प्रकारको राजस्व बाँडफाँट हो भने अरू खर्च गर्नलाई पुग्दैन फेरि सङ्घीय सरकारलाई। र अहिले अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले दुईवटा कर चाहिँ नि बाँडफाँट हुन्छ भनेको छ।
ओके।
एउटा मूल्य अभिवृद्धि कर, जति पनि देशभरि उठ्ने मूल्य अभिवृद्धि कर, र अर्को चाहिँ नि आन्तरिक उत्पादनको अन्तःशुल्क। यो दुईवटा कर चाहिँ नि विभाज्य कोषमा राख्ने भन्छ। अहिले सिधै सञ्चित कोषमा जान्थ्यो, अब के हुन्छ, विभाज्य कोषमा रहन्छ। त्यो विभाज्य कोषमा रहिसकेपछि 70% सङ्घीय सरकारले राख्छ, 15% प्रदेशलाई दिन्छ र 15% स्थानीय तहलाई दिन्छ उनीहरूको सञ्चित।
ओके ओके।
अब त्यो 15% जुन छ नि सङ्घीय सरकारमा जाने त 70% त सजिलो भइहाल्यो, सरकारको ट्रेजरीमा हाल्दै सक्यो। 15% जुन हुन्छ त्यसलाई चाहिँ 7वटा प्रदेशमा बाँडफाँड गर्नु पर्यो। त्यसको लागि अब आधारहरू तयार गर्नुपर्ने छ, ढाँचा तयार गर्नुपर्ने हुन्छ, के केलाई आधार मान्ने, कस्ता कस्ता कुरोहरूलाई चाहिँ आधार मानेर राजस्व किन कुनै प्रदेशलाई कम किन कुनै प्रदेशलाई बढी भन्ने कुरोको सबै त्यो तयार पार्ने आधार तयार पार्ने काम चाहिँ नि हाम्रो जुन अहिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ त्यसको हुन्छ। त्यसै गरी अर्को बाँकी 15% सबै स्थानीय तहलाई फेरि त्यसै गरी बाँड्नु पऱ्यो, 753मा जानु पऱ्यो। भनेपछि त्यो आधार तयार पार्ने काम चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको। यो दुईवटा विभाज्य कोषमा रहन्छ। अरू जुन करहरूबाट उठेका रकमहरू हुन्छ नि, सङ्घीय सरकारले खर्च गर्ने भने त फेरि आफ्नो लागि मात्रै खर्च गर्ने त होइन नि, फेरि त्यो अनुसार त प्रदेश र स्थानीय तहमा चाहिँ फेरि अर्को अनुदानको माध्यमबाट त जान्छ नि, फेरि वित्तीय हस्तान्तरण त गर्छ नि सरकारले।
कति समय लाग्छ तपाईँहरूले यी यी आधार हुन्, यी यी कारणले यी यी प्रदेशले यो यो हैसियत राख्छन् अथवा यति बढी पाउँछन् अथवा यसले कति कम पाउँछ भन्ने त्यो ब्ल्याक एन्ड व्हाइटमा काम गर्दै गर्दै रिजल्ट आउनलाई चाहिँ टाइम लाग्छ?
दुईवटा कुरो चाहिँ म यहाँनिर अलिकति जोडिहालेँ। मैले राजस्वको बाँडफाँडको कुरोलाई अलिकति भने। अब त्यहाँनिर सङ्घीय सञ्चित कोषबाट प्रदेश सरकार र स्थानीय सरकारलाई वित्तीय हस्तान्तरण पनि हुन्छ, फेरि अनुदान दिन्छ सरकारले होइन।
ओके।
दुईवटा प्रकारको अनुदान चाहिँ नि मेरो आयोगको जिम्मामा पर्छ फेरि त्यसमा होइन।
अच्छा।
एउटा वित्तीय समानीकरण अनुदान भन्छ, यो चाहिँ नि नामै समानीकरण छ है, अङ्ग्रेजीमा भन्दाखेरि इक्वलाइजेसन भन्छ।
ओके।
इक्वलाइजेसन भनेपछि इक्वल गर्नु पऱ्यो नि त, समान।
पऱ्यो।
त्यसैले त्यसको लागि चाहिँ नि केही आधारहरू दिइएको छ। कुन कुन आधारमा त उसको जनसङ्ख्याको होला, भूगोलको होला होइन, त्यसपछि चाहिँ त्यहाँ भएको पूर्वाधारको कुरो होला। त्यो उसले जति पनि संविधानले फेरि के गरेको छ, स्थानीय तह र प्रदेश तहको चाहिँ दुइटैको अधिकारको सूची पनि लेखिदिएको छ। अनुसूचीमा हेर्ने हो भनेदेखि 8मा स्थानीय सरकारको छ, 6मा चाहिँ नि अनुसूची 6मा प्रदेश सरकारको अधिकार छ। सँगसँगै चाहिँ नि फेरि 7 नम्बरमा हेर्ने हो भनेदेखि अनुसूची 7मा सङ्घ र प्रदेशले के गर्ने पनि छ। 9मा हेर्ने हो भनेदेखि सङ्घ प्रदेश र स्थानीयले के गर्ने भन्ने छ। यी सबै कामको लागि चाहिँ नि कसरी लागत कस्तो लाग्छ, सबै ठाउँमा त उही लागत हुँदैन नि। काठमाडौँमा गर्ने खर्च र हुम्लामा गर्ने खर्च त स्वाभाविक रूपमा बढी के अरे फरक हुन्छ नि।
हो हो।
भन्दाखेरि त्यसको कस्तो अवस्था छ, विभिन्न प्रकारका यो मानव विकास सूचकाङ्कहरू के छ भने यो सबैलाई आधार लिएर एउटा सूत्र हामी तयार गर्छौँ। त्यो सूत्र तयार गरिसकेपछि अनि सङ्घीय सरकारलाई, नेपाल सरकारलाई सिफारिस गर्छौँ, यो सूत्रको आधारमा मात्रै देऊ है भनेर होइन। त्यसरी त्यो सूत्रको आधारमा दिनुहुन्छ। अब यसको लागि कति समय लाग्छ भन्ने जुन यहाँको क्वेसन छ नि, पहिलो कुरो चाहिँ के हो त भन्दाखेरि यो अनुदानको लागि वित्तीय समानीकरण अनुदान चाहिँ नि लगभग यति आउँछ है भनेर एउटा सिलिङ पठाउने काम गर्नुपर्छ कानुनअनुसार। त्यो फागुन मसान्तमा गरिसक्नुपर्छ। फागुन मसान्तसम्म चाहिँ नि हामीले स्थानीय तह र प्रदेश तहलाई के भन्नुपर्छ भन्दाखेरि वित्तीय समानीकरण अनुदान बापत चाहिँ नि यति रकम आउन सक्छ, सिलिङ चाहिँ यति हो, त्यसको अधीनमा रहेर यहाँहरूले बजेटको वर्कआउट गर्न सक्नुहुन्छ भनेर गर्नुपर्छ।
ओके, ठिक छ।
भनेपछि टाइम प्रेसर यहाँले बुझिहाल्नुभयो।
अलि बढी हल्ला पनि गर्छौँ हामी यहाँ, है सङ्घीयता धान्नै सकिँदैन, यति महँगो छ भनेर भन्न थालिसके होइन। तपाईँको अहिले नै पनि मन्त्रालयले प्रदेश, गाउँपालिका, नगरपालिका अथवा वडा कार्यालय बनाउनलाई 1 अर्ब 1 खर्ब 65 अर्ब लाग्ने अनुमान गरेको छ होइन। प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्रीहरूका लागि सवारी साधन मात्रै खरिद गर्नलाई 3 अर्ब लाग्ने भनेको छ। स्रोत त उही हो, स्रोत त उही हो नि, खर्च यति धेरै छ होइन।
उयो एकदम
अब यति धेरै रकम जो गर्नुपर्ने छ। अब तपाईँले अघि भन्नुभयो कि फेरि हाम्रा सबै प्रदेशहरूलाई तिनले बाटा भेटिसकेका छैनन् कहाँ कहाँ कसरी उठाउने भनेर। जादुको छडी नभए पनि कुनै सूत्र त होला नि, कसरी तिनले के के हुन् ती बाटाहरू, तिनले कसरी खर्च जुटाउँछन्, अथवा जो मान्छेले त्यो नकारात्मक टिप्पणी गरिरहेको छ कि सङ्घीयता महँगो पर्छ धान्न सक्दैन भनेर, कसरी धान्न सकिन्छ, स्पष्ट पारिदिनुहुन्छ?
संहिता महँगो पर्छ, संहितालाई धान्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न नै निरर्थक छ।
दसैँ नै महँगो हुन्छ नि हामीलाई, होइन?
दसैँ महँगो होइन भने के त विकल्प के त?
हो
अब एउटा शासन प्रणालीबाट अर्को शासन प्रणालीमा गएपछि स्वाभाविक रूपमा चाहिँ त्यो चेन्ज हुन्छ नि, चेन्ज is always painful भन्छ नि, सधैँ हुन्छ नि त्यो त होइन।
हो, एक्ज्याक्टली।
तर त्यसलाई कसरी व्यवस्थापन गर्दै जाने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हो। यहाँले जुन अङ्कहरू भन्नुभयो हो अङ्कहरू, तर के त भन्दाखेरि सबै एकै वर्ष त चाहिँदैन। जस्तो संरचना निर्माणको जुन 1 खर्ब 65 अर्बको जुन कुरोहरू गर्नुभयो नि, एकै वर्ष त चाहिने होइन नि त, ठाउँको ठाउँ छैन।
ओके, ठाउँको ठाउँ अहिले खरिद गरेर त किन्नु त परेन।
सङ्घीय सरकारकै खर्च हेर्नुभयो भने देख्नुहुन्छ नि, हामी नै हाम्रो बजेटहरू कति धेरै खर्च गर्न सकिरहेछौँ होइन, कति धेरै धेरै चाहिँ छिटो भएको छ भन्ने कुरो त हेर्न सकिन्छ।
ओके,
त्यसैले गर्दाखेरि कुरो के त भन्दाखेरि यो सबै थरी संरचना निर्माण यी सबैको लागि केही समय लाग्छ, 3 वर्ष 5 वर्ष लाग्न सक्छ। त्यो बेलामा अब कुन कुन कुरोहरूलाई कसरी प्राथमिकीकरण गर्दै जाने, कुन चाहिँ सबैभन्दा पहिला गर्नुपर्छ भन्ने कुरोमा चाहिँ ध्यान दिएर गइयो भनेदेखि हुन्छ। होइन सबै काम एकैचोटि गर्छु भन्यो भनेदेखि त कुनै पनि काम पुरा हुँदैन, न त स्रोतले भ्याउँछ, अनि त्यो जुन स्रोत लगाइन्छ नि, छरिन्छ नि, कनिका छर्ने भन्छौँ नि हामी, कनिका छर्न थाल्यो भनेदेखि स्वाभाविक रूपले त्यसले कुनै पनि नतिजा दिँदैन। तर मेरो चाहिँ स्पष्ट भनाइ चाहिँ के भन्दाखेरि स्रोत कहिले पनि पुग्दैन होइन, स्रोत पुग्दैन, तर स्रोतको व्यवस्थापन गर्न सक्यो भनेदेखि त्यो स्रोत चाहिँ मनज्ञ हुन्छ।
एक्ज्याक्टली नै मेरो प्रश्न पनि त्यस्तो कुनै मोडेल छ अथवा प्रदेशका विशेषता अथवा तिनको सामर्थ्य हेरिकन तिमी आत्तिनु पर्दैन, तिम्रा यी यी स्रोतहरू छन्, यिनलाई प्रपरली व्यवस्थापन गर्न सक्यौँ भने यी देशहरू हेर तिनले यति धेरै मनज्ञ स्रोत परिचालन गरेर चाहिँ धेरै प्रगति गरेको छ भन्ने खालको केही त्यस्तो व्याख्या विश्लेषण अथवा त्यस्तो कुनै स्टडी रिसर्चहरू पनि छ कि त्यो बाँकी छन्? रिसोर्सेस छ अथवा नेचुरल रिसोर्सेस अथवा अनेकन रिसोर्सेसहरू छन् तर त्यसलाई आइडेन्टिफाई गर्न बाँकी छ।
त्यसमा कस्तो हुन्छ भन्दाखेरि स्रोतलाई कसरी परिचालन गर्ने, कसरी व्यवस्थापन गर्ने र अहिले भइरहेको सङ्घीय सरकारले गरिरहेका राजस्व असुली र भोलि चाहिँ प्रदेश सरकार स्थानीय सरकारले गर्ने राजस्व असुलीमा चाहिँ केही कुरोहरू परिमार्जन गर्नुपर्ने छ। त्यसलाई अझ चाहिँ मोडेस्ट
त्यो भनेको फेरि एउटा जनताको टाउकोमा मलाई बढी ट्याक्स तिराउन खोजिरहनु भएको छ कि चुहिएर गएको खेर गएको ट्याक्स व्यवस्थापन गर्दै हुनुहुन्छ?
हो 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 त्यो चुहिएर गएको खेर गएको चाहिँ व्यवस्थापन गर्ने हो पहिलो कुरो। म तपाईँलाई एउटा
नागरिक आत्तिहाल्नु पर्दैन, तपाईँले मलाई अर्को ट्याक्स थप्नेवाला त हुनुहुन्न नि प्रदेशका नाममा।
सिधा सिधा एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। जस्तो अन्त अब त्यो बहाल करको कुरो अहिले पछि पनि कुरा गरौँला, तर पनि बहाल कर तर नगर्दा पनि हुन्छ, अहिले नै टुङ्ग्याउँछु भने बहाल करको केही विवादहरू पनि शून्य हो होइन, तर त्यो विवाद धेरै धेरै उठ्नुपर्ने विषय त जस्तो लाग्दैन थियो होइन।
छ, स्थानीय पर्यटनकै मुद्दा छ।
अनि त्यसैले अब मैले बहाल करको मात्रै एउटा इक्जाम्पल दिन खोजेँ है यहाँलाई।
ओके,
के भन्दाखेरि पहिलो कुरो के त भन्दाखेरि अहिले सङ्घीय सरकारले उठाउँछ होइन त, कुनै हिसाबले उठाउँछ होइन, त्यो ठेगान छैन।
अनि कति उठाउँछ कोसँग उठाउँछ त्यो ठेगान छैन,
तर के हुन्छ भन्दाखेरि अब भन्नुपर्छ कि अब किन भन्दाखेरि हाम्रा केही कमजोरीहरू छन्, त्यो कुरोहरूलाई बालको एउटा सम्झौता गर्ने र कर तिर्ने बेलामा अर्को कागज देखाउने त चलन त छ नि, सबैले छ होइन।
सबैले गर्छन्
अब एकछिनलाई मानौँ म आफू जुन नगरपालिकामा बस्छु ललितपुर, मेरो एरियामा एउटा घर भाडामा लागेको छ, उसको घर उसले 50,000मा भाडामा लगाइरहेको छ, 5,000को कागज हेरेर 5,000को ट्याक्स उठाएको त सेन्ट्रल लेभलको ट्याक्स अथोरिटीले सधैँ चाहिँ नि खोजेर नहिँडेको पनि हुनसक्छ, नथाहा पाएको हुनसक्छ। तर त्यहीँको वडा अध्यक्ष छ नि अहिले, उसलाई त थाहा छ नि यहाँनिर कतिमा भाडामा छन् भनेपछि उसले त त्यहाँनिर त अब के गर्न सक्ने भयो त भन्दाखेरि अब यहाँनिर 50,000 जाने ठाउँमा कसरी 5,000 मात्रै हो भनेर त खोज्न सक्ने भयो नि त।
होइन, तर होइन, तर त्यो माग्न खोज्न र तपाईँसँग पनि नैतिक आधार हुनु पऱ्यो नि। तपाईँले कति बाटो दिनुभएको छ, टोल कति सरसफाइ गर्नुभएको छ, खानेपानी कति उपलब्ध गराउनु भएको छ, बिजुली बत्ती के छ, अथवा पानी बगेर तपाईँको एउटा सामान्य ढल व्यवस्थापन नगर्दाखेरि त्यो बर्खामा त्यो घर डुब्छ अनि त्यहाँ घर डेरावाला नबसिरह होला, अथवा उसको पीडा आफ्नो ठाउँमा छ, माग्ने मात्रै गरेर त भएन नि।
तर त्यो होइन नि त, त्यो होइन नि त बहाल कर
अथवा राजस्वले तपाईँले मेरो अधिकार हो राजस्व बुझाउ ट्याक्स तिरेर मात्रै भन्नु उपयुक्त हुन्छ कि उसले पनि अनुभूत गर्नुपर्छ कि मलाई स्टेटले यी कुराहरू दिएको छ, त्यस कारण मैले स्वतःस्फूर्त ट्याक्स तिर्नुपर्छ।
त्यसमा त एकदम त्यसमा कुनै विवादै छैन। ट्याक्स तिर्नलाई मान्छे उत्सुक जागरुक हुनुपर्छ होइन, किन भन्दाखेरि उसले त्यहाँबाट चाहिँ मैले के प्रतिफल पाउँछु भन्ने कुरोको पूर्वानुमान गर्न सक्यो र देख्यो पनि भनेदेखि सहज रूपमा ट्याक्स बुझाउँछ भन्ने कुरामा त कुनै विवादै छैन।
एक्ज्याक्टली। हो
तर अहिले नै भएको जुन करका दरहरू छन् नि, त्यो करका दरहरू अनुसार आफ्नो जे हो, जे प्रपर आम्दानी छ नि, त्यसको कर त तिर्नु पऱ्यो नि। त्यो तिर्नको लागि चाहिँ नि स्थानीय तहले भयो भनेदेखि अझ नजिकबाट सक्न सक्ने हुन्छ नि त, किन उसलाई त थाहा भयो नि त, यथार्थ स्थिति थाहा हुन्छ।
हो
अनि त्यो जब उठ्छ भनेदेखि अब भोलि उसले त खाल्डा पुर्न त सक्नु पऱ्यो नि, खाल्डा पुर्न त सक्ने भयो नि त।
हो
त्यसरी त्यो हिसाबमा चाहिँ जान सकिन्छ भनेको। त्यसरी यसमा के त भन्दाखेरि चुनौती छ, समस्या छ, नभएको होइन, हामी अहिले नै भनिराखेका छौँ होइन, थुप्रै ठाउँमा चाहिँ नि सरकारले केही पनि सुविधा दिन सकेका छैन, तर कर मात्रै किन तिर्ने भन्छ हो।
एक्ज्याक्टली।
तर त्यो करलाई चाहिँ नि व्यवस्थित रूपमा चाहिँ उठाउन सक्यो र त्यसलाई चाहिँ उपयोग गर्न सक्यो भनेदेखि त यसले त सहज रूपमा काम गर्न त सजिलो बनाउँछ। आखिर ढुकुटी त चाहिन्छ नै नि, खर्च गर्न त ढुकुटी त चाहिन्छ त।
त्यो पछि त्यो चाहिँ पछिको कुरा हो, तर यो अहिलेको सुरुको प्रारम्भिक कालमा चाहिँ केन्द्रले नै तिनलाई खर्च दिँदै जानु पर्यो, तिनलाई व्यवस्थापन गर्नु।
सुरुमा त त्यही नै भने
सो प्रेसर तपाईँलाई छ, केन्द्रलाई छ होइन।
प्रेसर चाहिँ छ।
अब अहिले त तपाईँको केन्द्र सरकारले फेरि नयाँ आर्थिक बजेटको पनि तयारी गर्दैछ होला होइन।
हजुर
अब स्थानीय सरकारलाई पनि उसको राजस्व खर्चको विवरण पठाउनु पर्ने हुन्छ होला तपाईँहरूलाई।
पर्छ।
त्यसको कार्यतालिका अथवा कार्यविधिहरू के कस्तो छ?
अब सम्भवतः अर्को हप्ता, होइन, यो हप्ता चुनाव आज चुनाव पनि छ क्या, चुनावको कारणले गर्दाखेरि पनि केही ढिलाइ भएको जस्तो बुझेको छु मैले। अर्को हप्ता राष्ट्रिय योजना आयोगले सिलिङ पठाउँछ, सबै मन्त्रालयहरूलाई सिलिङ पठाउँछ।
ओके, ए ओके,
अब हिजोका दिनमा मन्त्रालयलाई मात्रै सिलिङ छुट्याइपुग्थ्यो, आज त त्यो उता त्यही हो नि, रिसोर्सको पाइ हुन्छ नि, पाइ त त्यही नै हो।
हो हो,
अब त्यो पाइमा चाहिँ नि केही पार्ट चाहिँ नि छुट्याएर राख्नु पर्यो, यो चाहिँ स्थानीयको लागि र प्रदेशको लागि हो भनेर छुट्याउनु पर्यो होइन। अब त्यो छुट्याउनको लागि आधार के त फेरि होइन त? अब मन्त्रालयको काम त के भएको छ, अहिले सङ्घीय सरकारले जुन काम गर्ने भनेको छ त्यो काम त टुक्रेको छ। अब कतिपय कामहरू स्थानीय तहले गर्छन्, कतिपय कामहरू प्रदेश तहले गर्छन्। मेरो आयोगले अहिले चाहिँ के गरिरहेको छ भन्दाखेरि प्रत्येक मन्त्रालयबाट अहिले जे जति सञ्चालन भइरहेका कार्यक्रमहरू छन् नि त्यसको कुन कुन पाटो चाहिँ तलबाट तल जान्छ, स्थानीयमा के के जान्छ, त्योसँग जोडिएको लागत कति हो, त्योसँग जोडिएको रकम कति हो, प्रदेशमा कुन कुन कामहरू जान्छ, त्योसँग जोडिएको लागत कुन कुन हो भनेर चाहिँ मैले अहिले सबै त्यो विवरणहरू सङ्कलन गरिरहेको छु, जसले अब अर्को हप्ता राष्ट्रिय योजना आयोगलाई सिलिङ निर्धारण गर्नलाई सहयोग गर्छ। समस्या चाहिँ कहाँ छ दिलभूषणजी भन्दाखेरि हामी केन्द्रीय मानसिकताबाट त गएको छैनौँ होइन, मैले नै गर्ने हो यो सबै काम।
एकदमै छैन। त्यति मात्र होइन, साह्रै न्यारो हुनुहुन्छ। अथवा तपाईँलाई मैले यसरी व्यक्तिगत रूपमा आक्षेप लगाइनँ कि, तर त्यो सेन्ट्रल मेन्टालिटी चाहिँ होइन, त्यो भन्न सकिन्छ नि होइन, न्यारो नै हुनुहुन्छ नि, अथवा अलिक कन्जर्भेटिभ भनौँ।
संरचनाको कुरो गर्दा सेन्ट्रल मेन्टालिटी न्यारो कन्जर्भेटिभ भनेर म त्यो शब्द प्रयोग गर्दिनँ, तर के छ भन्दाखेरि सङ्घ स्थानीय र प्रदेशमा चाहिँ छैन, क्षमता छैन, जे जति गर्न सक्ने हामी मात्रै हौँ, त्यसैले त्यहाँनिर दिन सक्दैनौँ, त्यहाँनिर दिँदैनौँ, त्यहाँनिर गर्न सक्दैनन् भन्ने मानसिकतामा चाहिँ छौँ हामी होइन।
र केही प्रशस्त केस स्टडी पनि छन् त्यसरी नदिएका होइन।
त्यो पनि नभनौँ, किन भन्दाखेरि मैले अघि नै भने नि सङ्घीयता त हामी सबैका लागि एकैचोटि आएको हो। स्थानीय तहको क्षमता के छ भन्ने कुरो त हामीले 20 वर्षसम्म त हामीसँग स्थानीय जनप्रतिनिधि नै थिएनन् नि होइन, के थियो भन्ने कुरो त अहिले आउँदाखेरि त कसरी क्षमता बढाउने भन्ने कुरो, एउटा बाउले छोरोले चाहिँ यो काम गर्न सक्दैन भनेर कहिले पनि उसलाई लगाएन, उसलाई सिकाएन भनेदेखि कहिले छोरोले गर्न सक्छ र भनेपछि त क्षमता विस्तार पनि सँगसँगै गर्नु पऱ्यो।
बुक त्यही त, त्यही त,
त्यसैले हाम्रो चाहिँ भनाइ के छ त भन्दाखेरि काम पनि दिउँ, स्रोत पनि दिउँ, काम गर्न सिकाउँ पनि, यदि थियो।
एक्ज्याक्टली।
त्यसैले क्षमता त्यसरी विकास गर्दै जाउँ भन्ने कुरो गरेका छौँ। अहिलेको समस्या चाहिँ हामीलाई के छ त भन्दाखेरि यहाँबाट तीन तहको सरकारलाई कुन कुन कार्यक्रमभित्रका के के क्रियाकलापहरूलाई कसरी चाहिँ नि डिसएग्रिगेट गर्ने भन्ने कुरोमा चाहिँ परिरहेछ र त्यसको चाहिँ नि एसोसिएटेड कस्ट पनि भयो भनेदेखि सँगसँगै के आउँछ त भन्दाखेरि अब स्थानीय तह र प्रदेश तहको लागि सर्लक्क हामी रकम छुट्याउन सक्ने भयौँ। त्यो छुट्याइसकेपछि अब उनले दिनुपर्ने सेवा, उनले गर्नुपर्ने कामहरूको लागि अनि त्यसपछि त हामी सूत्र बनाउनु त सजिलो भयो नि त।
अब त उसले बजेट पनि बनाउनु पऱ्यो, आफ्नो आफ्नो प्रोग्राम पनि बनाउनु पऱ्यो होइन। सो आफ्नो कार्यक्रम बनाउँदै गर्दा, आफ्नो बजेट बनाउँदै गर्दाखेरि उसले ध्यान दिनुपर्ने कुराहरू के के छन् अथवा उसका आधारहरू के के हुन्छन्?
पहिलो कुरो चाहिँ म के भन्छु भन्दाखेरि अब भर्खरै चुनाव सकिया छ, स्थानीय तहको चुनाव सकिया पनि एक वर्ष भएको छैन, थुप्रै बाचाहरू गरिएको छ, थुप्रै कुरोहरू सपनाहरू देखाइएको छ होइन, प्रशस्तै ठुलो।
बिल्कुल, ओहो, असाध्यै ठुल्ठुलो सपना देखाइरहेको छ।
त्यो सपना देखाउनु फेरि गलत पनि होइन भन्छु म, किन भन्दाखेरि सपना नदेखिकन सपना पुरा हुँदैन, अन्त सपना त देख्नुपर्छ, सपना नदेखिकन पुरा हुँदैन।
बिल्कुल बिल्कुल बिल्कुल, एकदमै।
त्यसैले उहाँहरूले गर्छु भन्नुभएको छ। त्यो गर्नको लागि चाहिँ मेरो चाहिँ नि आग्रह चाहिँ के हुन्छ भन्दाखेरि जुन केन्द्रबाट गल्ती भइरहेको थियो नि हिजोका दिनसम्म, कुनै बाटो लैजाउँ, मेरो घरमा चाहिँ प्लान एकदम योजनाबद्ध तरिकाले यसरी जाऊँ भनेर प्राथमिकीकरण गरेर जानलाई जुन बेलामा हामी चुकिरहेको थियौँ नि, त्यो कुरोहरू चाहिँ उहाँहरू नचुकिदिनुहोस् भन्ने पहिलो
मेरो घर छेउमा बाटो लैजाउँ, फलानु ठाउँमा यो गरौँ भन्ने चाहिँ त्यो चाहिँ दोहोरिनु हुँदैन। तर त्यसका लागि पनि तपाईँसँग कुनै एउटा विधि त छ होइन? तिनै त्यो जसले त्यसरी आफ्नो गाउँठाउँमा यो मानौँ एउटा उदाहरण कि राष्ट्रिय योजना आयोगमा तपाईँहरूले कुनै कार्यक्रम बनाउँदै गर्दाखेरि कुनै सांसद अथवा कुनै मन्त्री अथवा कसैले पावरका हिसाबले कुनै आफ्नो गाउँठाउँमा कुनै परियोजना जथाभावी लान खोजिरहेछ, रकमको दुरुपयोग हुन खोज्दैछ भने पनि तिनै सांसदहरूले फेरि संसदबाट कुनै कानुन पनि बनाएको छ कि कसैले मनोमानी रूपमा पैसा लान पाइँदैन भन्ने कार्यविधि त छ नि तपाईँसँग होइन?
अहिले भर्खरै जुन अघि मैले नाउँ लिएँ नि अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, त्यसमा चाहिँ नि तिनवटै तहको सरकारले मध्यकालीन खर्च संरचना बनाउनुपर्छ भनेको छ।
ओके,
मध्यकालीन खर्च संरचनामा नपरेका आयोजना कार्यक्रमको लागि बजेट राख्न हुँदैन भन्ने कुरो कानुनमा लेखिएको छ।
ती कार्यक्रमहरू साइन्टिफिक हुनु पर्यो।
साइन्टिफिक त्यसले के उपलब्धि दिन्छ, त्यसको प्रतिका लागत के हो, के के कामहरू गर्छ र त्यो के कारणले चाहिँ नि प्राथमिकतामा पर्छ भन्ने कुरो छुट्याएर बजेट बनाउने हो होइन।
ओके,
अनि अब कतिपय कुरोहरू चाहिँ नि सोसियल सर्भिसका कुरो होलान्, सामाजिक सेवाका दायित्वका कुरोहरू हुन्छन्, त्यो सबै कुरोहरूमा चाहिँ उहाँहरूले आफ्नो प्राथमिकीकरण गर्नुभयो भनेदेखि चाहिँ सहज हुन्छ, होइन भनेदेखि चाहिँ फेरि सबै कुरोमा पनि काछाडै छ।
तर त्यो त तपाईँ प्रशासन हेर्ने अर्थविदका हिसाबले स्रोतको व्यवस्थापन अथवा स्रोतको परिचालनका विधिका कुराहरू गर्नुभयो, तर राजनीतिमा त त्यो हुँदैन।
हजुर,
अघि निर्वाचनमा ठुल्ठुलो सपनाहरू दिएको छ होइन, निर्देशित हुने हो, तर कहिले कहिले गलत निर्देशन हुन्छ नि, त्यहीँनिर बस्छन्।
हामी त राजनीतिबाटै निर्देशित हुने हो नि।
मैले कतै त्यो स्रोतको बाँडफाँडमा अथवा बजेट बनाउँदा अथवा कार्यक्रमहरू बनाउँदाखेरि त्यो अलिकति त्यो सीमित सङ्कुचित घेराबाट उहाँहरू निस्किन सक्नु भएन भने फेरि यसले एउटा किचलो बढाउने खालको भाँडभैलो हुने स्थिति त छैन। तपाईँहरूसँग ब्ल्याक एन्ड व्हाइट नियमहरू स्पष्ट छन्।
त्यसमा कस्तो छ भन्दाखेरि केही समस्याहरू चाहिँ आउन सक्छ।
हो।
जस्तो मैले अहिले नै भने वित्तीय समानीकरण अनुदानको रूपमा यसपालि राम्रै रकम गएको छ स्थानीय तहहरूमा। तर के भयो त भन्दाखेरि उहाँहरूले त्यो अनुसार कार्यक्रमहरू तयार गर्नको लागि केही समय लाग्यो, केही चाहिँ नि उहाँहरूलाई पनि अप्ठ्यारो पऱ्यो होला। र केहीले चाहिँ के गरिदिनु भयो भन्दाखेरि अलि सजिलो हिसाबले नि आफूलाई जे सबभन्दा नजिकको जे देखिया छ नि त्यही कुरोमा खर्च गरिदिनु भयो, जसले गर्दाखेरि हिजोदेखि पाउँदै आएका थिए नि सेवाहरू, जस्तो कृषिको सन्दर्भमा कुरा भने केही कृषिको कार्यक्रमहरू चाहिँ केही स्थानीय तहले छुट्याइदिनु भयो।
हो।
कृषिको जुन प्रसार सेवाहरू हुन्छ नि, एक्सटेन्सन सर्भिस दिनुपर्ने, जेटीएका सर्भिसहरू, अनि त्यसपछि अरू मल बिउका कुरोहरू जुन छ नि त्यो कुरोहरू पनि कहीँ कहीँ चाहिँ नि छुटेछ कि।
हो।
अनि अब जस्तो यसपालि सामान्यीकरण अनुदानमा पठाउँदाखेरि यो विद्यालय शिक्षाको रकमहरू पठाइयो, जसमा चाहिँ शिक्षकका तलब, छात्रवृत्ति, पाठ्यपुस्तकका कुरोहरू हुन्छ।
ओके।
केही स्थानीय तहले के गरिदिनु भन्दाखेरि त्यो त सङ्घीय सरकारबाट आउने हो भन्ने त्यो सोच्नु भएछ कि त्यो सङ्घीय सरकारबाट आइहाल्छ, हामीले त हामी कहाँको बाटो बनाउने हो नि, किन सबभन्दा नजिक त चाहियो त बाटो छ भन्ने गर्नुभएको छ। त्यसैले हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि अब वास्तवमा बजेटै कसरी तयार गर्नुपर्छ, यो वित्तीय समानीकरण अनुदानमा के कस्ता रकमहरू समावेश छ भन्ने कुरो पनि हामीहरूलाई उहाँहरूलाई खुलाएर दिन्छौँ, जसले गर्दाखेरि यो कामहरू चाहिँ नि अब गर्ने तरिका त फरक होला नि, उहाँहरूले गर्ने तरिका त फरक होला, सङ्घीय सरकारले गरेको जसरी गर्नुपर्छ भन्ने त छैन, तर फरक होला। तर त्यो फरक कुरोहरूलाई पनि कसरी चाहिँ नि म्यानेज गरेर गर्ने, त्यो सर्भिस चाहिँ जनताले पाउन त पाउनै पर्यो। अझ स्थानीय तह बनिसक्यो, प्रदेश तह बनिसक्यो, पहिलाभन्दा राम्रो हिसाबले पाउनु पर्यो, तर पाउँदाखेरि नछुटोस् भन्ने हिसाबमा चाहिँ केही कुरोहरू चाहिँ निर्देशन चाहिँ मात्र त्यो निर्देशन चाहिँ आउँछ।
मलाई एउटा सोध्न मन लागेको नि, तपाईँ एउटा असाध्यै राम्रो स्कलर हुनुहुन्छ, इन्टरनेसनल युनिभर्सिटिजबाट PhD गर्नुभएको छ, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड मैले अघि न्यारेट गरेको थिएँ, बडो इम्प्रेसिभ छ। कति मान्छेलाई लाग्दो हो कि अक्सर मान्छेहरूको सरकारी मन्त्रालयहरूमा बस्ने सरकारी कर्मचारीहरूप्रति त्यति राम्रो सकारात्मक दृष्टिकोण पाइँदैन, किनकि हाम्रा कति संस्थाहरूमा त्यो सेवा त्यति राम्रो सुचारू छैन, सेवाग्राहीहरू धेरै लाभ लिन बडो दुःख पाउँछन् भनेर भन्ने एउटा दृष्टिकोण पनि होला। तर तपाईँले देख्दाखेरि आशा लाग्छ। मलाई एउटा सोध्न मन लागेको, जहिले पनि पछिल्लो पटक चाहिँ हामीले त्यो संविधान सभामा पनि गऱ्यौँ, सांसदहरूलाई केही आचरणहरू भनेर ओरिएन्टेसन सिकायौँ, यत्रो सिस्टममा गइसक्यौँ। तपाईँले भन्नुभयो यो नियमावलीको कुराहरू गऱ्यौँ हामीले, अथवा वित्त नियम आयो, अब त्यसलाई के भन्नुभयो, अन्तर सहकारी वित्तीय व्यवस्थापन ऐन भनेर लिएर आइयो।
अन्तर सरकारी वित्त व्यवस्थापन ऐन,
सो अब पार्लियामेन्टमा तलका प्रदेश सभाका सदस्यहरूलाई मुलुकको वित्त ऐन चाहिँ अब यस्तो आयो अथवा यसले यो कुरा गाइड निर्देशन गर्छ, हाम्रा सीमाहरू यस्ता हुन्, हामीले यसरी काम गर्नुपर्छ, बजेट यसरी बनाउने, कार्यक्रम यसरी बनाउने भन्ने चाहिँ त्यसको कुनै ओरिएन्टेसन अथवा कुनै त्यस्तो ट्रेनिङको चलन चाहिँ रहेनछ यो देशमा, होइन? तपाईँले सरकारले एउटा ऐन जारी गर्छ, त्यो राजपत्रबाट जान्छ, अनि त्यसलाई जुन हिसाबले व्याख्या गरे अनि झगडा गरे अनि कुनै एउटा निष्कर्षमा पुगे, त्यति होइन कुरा।
यो चाहिँ तपाईँले सोध्नुहुन्छ कि सोध्नुहुन्न जस्तो लागेको थियो, सोध्नुभयो, धन्यवाद। होइन, म अर्थ मन्त्रालयमै हुँदाखेरि नै हामीले एउटा सुरुवात गरेका थियौँ। स्थानीय तह र प्रदेश तहमा कमसेकम यो वित्त व्यवस्थापनका, आर्थिक व्यवस्थापनका कुरोहरूमा चाहिँ नि एउटा ओरिएन्टेसनले मात्रै भएन कि अभिमुखीकरण तालिम भन्छौँ नि हामी, त्यो गरेर चाहिँ नि सिम्पली यसो बुझाए संविधानमा यस्तो व्यवस्थापन छ, तपाईँले अहिले भने जस्तो कानुनमा यस्तो व्यवस्था छ, यस्ता नियम छन् भनेर मात्रै भएन।
एक्ज्याक्टली,
कतिपय कुरोहरू चाहिँ नि यसको बजेट भने प्राविधिक कुरोहरू पनि हो, आर्थिक व्यवस्थापन भने प्राविधिक कुरोहरू पनि हो।
बिल्कुल बिल्कुल,
त्यसका प्राविधिक कुरोहरूमा चाहिँ नि मिहिन ढङ्गले नै तालिम दिनुपर्छ भन्ने हिसाबमा अर्थ मन्त्रालयले म हुँदाखेरि सुरु भएको थियो। अर्थ मन्त्रालयले चाहिँ त्यसमा एउटा तालिमको निर्देशिका बनाइरहेछ। सम्भवतः सकिने बेला भयो होला, माघ मसान्तसम्म सकिन्छ त्यो भन्ने कुरो भएको थियो। त्यो भएपछि अर्थ मन्त्रालय र हाम्रै आयोग पनि र अनि सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय यो सबै गएर चाहिँ हामी ट्रेनिङ दिने भनेरै भनेको छौँ, जुन चाहिँ रेगरस ट्रेनिङ हुन्छ, ओरिएन्टेसन मात्रै होइन, होइन।
ब्युटिफुल ब्युटिफुल।
त्यो एउटा पाटो। अर्को कुरो चाहिँ के भयो त भन्दाखेरि सबैभन्दा समस्या चाहिँ नि खर्च त हुन्छ। अब हाम्रोमा के हुन्छ भन्दाखेरि मैले अघि भने नि वित्तीय हस्तान्तरण जाँदाखेरि अनुदान जान्छ नि, अनुदान भएपछि त सिद्धियो नि, वान्स गिभन गिभन, होइन, भनेपछि त्यसको चाहिँ केही पनि गर्नु पर्दैन भन्ने पनि सोचाइ छ कि कतिपय ठाउँमा छ नि।
डन। एक्ज्याक्टली।
तर त्यो त के, त्यसको त प्रतिवेदन त दिनु पऱ्यो नि, होइन, प्रतिवेदन त चाहियो नि।
मैले तपाईँलाई सोध्न खोज्दै थिएँ,
एउटै एकीकृत वित्तीय विवरण त सरकारले त निकाल्नुपर्छ, आर्थिक विवरण त निकाल्नुपर्छ। त्यसको लागि सबै त्यो रिपोर्ट ब्याक कसरी गर्ने भन्ने कुरोको संयन्त्र पनि तयार गरिएको छ,
तपाईँ यो प्रश्न त्यति राम्रो नहोला तर यसले सन्देश सकारात्मक दिन सक्छ अथवा कसैले प्रतिबद्धता जनाउन सक्छन् यो कार्यक्रम हेरेर पनि। एउटा तितो यथार्थ त हो नि, तपाईँले यो ट्रेनिङको मैले छ कि छैन भनेर तपाईँले प्रश्न गरिरहँदाखेरि एउटा यथार्थ के हो कि तपाईँले भन्नुभयो नि बजेट एकदम कम्प्लिकेटेड चिज हो, यो टेक्निकल कुरा हो। तपाईँले कुनै मान्छेलाई यति खर्च कुनै कामका लागि भनेर अथवा कुनै यात्राका लागि अथवा भ्रमणकै लागि भनेर पनि तपाईँले एउटा कुनै खर्च दिनुभयो भने उसले जाबो बिल समेत राम्रोसँग त्यसको खर्च फर्चोट गर्नेसम्म ढङ्ग छैन हामीसँग, होइन? खर्च फर्चोट नगरेको कति अंश त्यस्तो कति छ, मलाई त्यसको कुनै दृष्टान्त दिनुहोस् त, तथ्याङ्क तपाईँसँग होला नि।
होइन। त्यो त हुन्छ नै होइन।
र साना कर्मचारीदेखि लिएर ठुला कर्मचारी, मन्त्री, प्रधानमन्त्री सबैले त्यो गरेका छन्, होइन? बेरोजु कति छ भन्नुहोस् त?
अब बेरुजोको अङ्क त साह्रै ठुलो छ, डर लाग्दो छ, यहाँ नभनौँ होइन।
त्यो भनेको त्यति अनुशासन मेन्टेन नगरेर होइन?
होइन, बेरुजु भने फेरि सबै कुरो अनुशासन मेन्टेन नगरे पनि हुँदैन है। कतिपय कुरोहरू चाहिँ त्यो प्रक्रिया नमिलेका कुरोहरू पनि हुन्छन्, जसमा यहाँले भन्नुभयो ढङ्ग होइन कि कतिपय कुरोहरू चाहिँ जस्तो म आफै लेखा राख्नु त म जान्दिनँ नि, मेरो हातले मतलब मेरो चाहिँ जुन सहयोगी हातहरू हुन्छन् उनीहरूले गर्छन् नि त, मेरो लेखा अधिकृतले गर्छ, मेरो लेखा सँग सम्बन्धित गर्छ।
एक्ज्याक्टली। ओके ओके, बुझेँ बुझेँ।
त्यसैले गर्दाखेरि प्रत्येक हामीले चाहिँ के बुझिरहेको छौँ अहिले भन्दाखेरि स्थानीय तहको चाहिँ नि एज if everything चाहिँ नि अध्यक्ष र उपाध्यक्षले मात्रै गर्ने हो, होइन नि त। त्यहाँनिर पनि त त्यो संयन्त्र त हुन्छ नि जसले चाहिँ प्राविधिक कामहरू गर्छ नि।
एक्ज्याक्टली एक्ज्याक्टली हो।
जस्तो अब प्रदेश तहमै आउँदाखेरि प्रदेश सरकार हुन्छ, त्यहाँ पनि मुख्यमन्त्री लगायत अरू मन्त्रीहरू हुन्छन्, त्यहाँ पनि मन्त्रालय हुन्छ, तिनका पनि काम गर्ने त त्यस्तै हुन्छ नि, त्यो हुन्छ नै। त्यसैले प्राविधिक काम गर्ने हुन्छ। तर यहाँले भन्नुभयो जस्तो अब त्यो प्रक्रिया नपुग्ने, ढङ्ग नपुग्ने, क्षमता नभएको भन्ने कुरो त त्यो बेरोजोको अङ्क यहीँ नै बढी छ भन्नुको मतलब त तल पनि नहोला भन्ने होइन, तर त्यसलाई सुरुदेखि नै व्यवस्थापन गर्दै जान सक्यो भनेदेखि स्वाभाविक रूपले सङ्घीयता चाहिँ सहज रूपले अगाडि बढ्छ भन्ने मात्रै मान्यता हो।
ओके ओके। तर अहिले सबैभन्दा ठुलो प्रश्न चाहिँ कर्मचारी प्रशासन आफै पनि अथवा कर्मचारी व्यवस्थापन आफै पनि बहुत ठुलो समस्या देखियो, होइन? नितान्त व्यक्तिगत आचरणहरूदेखि लिएर उसको कार्यक्षमतादेखि लिएर उसको मानसिकतासम्ममा धेरै प्रश्नहरू आए। जस्तो सुकै नयाँ संरचनामा नयाँ सपना देखेर जाँदै गर्दा पनि तपाईँ जस्तै प्रतिबद्ध कर्मचारीहरू कति छन् अथवा त्यो एउटा कति ठुलो डार्कर साइड हो जसलाई एड्रेस गर्न जरुरी छ
त्यसको जवाब दिने अधिकारी त म पक्कै पनि परिनँ, किन भन्दाखेरि कसरी गर्ने भन्ने कुरो।
लागेको भए अनुभव।
तर के हुन्छ त भन्दाखेरि हामीले नेपाल सरकारको काम गर्छौँ भनेर नै जागिर खाएका हौँ होइन, त्यसमा सरकारी सेवामा छिरेका हौँ र प्रदेश सरकार स्थानीय सरकार भन्ने नेपाल सरकारभन्दा बाहिरका कुरो त होइनन्, आखिर त देशभित्रका सरकार हुन् नि होइन।
बिल्कुल बिल्कुल।
भनेपछि आजका दिनमा जब सङ्घीयता थिएन होइन, हिजोका दिनमा सङ्घीयता थिएन, त्यही मान्छे गाविसमा पनि त जागिर त खाइराखेकै हो नि, त्यही मान्छे जिल्ला विकास समितिमा नि काम त गरिराखेकै हो नि होइन, जिल्ला कार्यालयहरूमा काम गरिराखेको हो नि, अनि आज चाहिँ जान नहुने भन्ने त हुँदैन नि, हुँदैन होइन।
हो हो।
त्यसैले गर्दाखेरि त्यो प्रतिबद्धता त्यो ऊ हुन्छ कि हुँदैन भन्ने कुरा त्यसलाई चाहिँ अब वैधानिक तवरले कसरी गर्न सकिन्छ, कानुनी हिसाबमा चाहिँ कसरी गर्न सकिन्छ, उसको पनि सहज उसका पनि समस्याहरू होलान्, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ एउटा पाटो हो, तर गर्नुपर्छ भन्ने मात्रै कुरो हो।
अथवा स्टेटले कसरी मोनिटर गर्छ भन्ने कुरा पनि। ओके ओके। त्योभन्दा बाहेक अर्को मलाई सोध्न मन लागेको कति कुरा चाहिँ स्टेटले इन्टरनेसनल रूपमा पनि कति प्रतिबद्धताहरू व्यक्त गरेको छ, कति त्यस्ता योजनाहरू होलान् केन्द्रीय तहमा पनि, त्यस्ता खालका योजनाहरू कार्यान्वयन गर्नलाई अथवा त्यो कसरी कोअर्डिनेटेड हुन्छ?
हुन्छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब यहाँले इङ्गित गर्न खोज्नु भएको चाहिँ यो हामीले जुन वैदेशिक सहायता प्राप्त गर्छौँ त्यो बेलामा केही प्रतिबद्धताहरू गरेका हुन्छौँ, केही कुरोहरू गरेका हुन्छौँ भन्ने कुरो त्यो हो।
हो
वैदेशिक सहायता चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि मान्छेको धेरैको बुझाइ चाहिँ के हुन्छ, वैदेशिक सहायता जब सही गर्छ नि, अर्थ मन्त्रालयमा सही भएको यहाँले पनि टिभीमा देखाउनुहुन्छ होइन, बेला बेलामा सही भएको देखाउनुहुन्छ, त्यो पछि सर्लक्क सरकारको ढोकामा आइगयो भन्छ, त्यो होइन होइन, यति त्यो चाहिँ आउँदैन होइन।
हो बिल्कुल। एडिबीले यति दियो भनेर भन्छ।
प्रतिबद्धता एकातिर हुन्छ, तर त्यो चाहिँ नि धेरै चाहिँ नि आयोजनागत हुन्छ र केही कार्यक्रमका लागि हुन्छ।
ओके ओके
त्यसैले त्यो यहाँबाट प्रगति हुँदै गएपछि आउने हुन्, त्यो कार्यक्रममा जे लेखिया छ नि त्यो अनुसार त काम गर्नै पर्यो।
ओके। बैगनजी, समय सिद्धियो, तर तपाईँ एउटा विज्ञका हिसाबले यति धेरै संहिताका बारेमा प्रशस्त जिज्ञासाहरू सुन्नुहुन्छ होला, तपाईँ आफै पनि ट्राभल गर्नुहुन्छ, कति कुराहरू हेर्नुहुन्छ, चिया पसलदेखि लिएर ठुल्ठुला सभा सम्मेलनहरूमा पनि चर्चा भइरहन्छ। तर एउटा विज्ञका हिसाबले अर्थको कुरामा मैले तपाईँभन्दा अरू कोसँग सोध्न चाहूँ, यति धेरै विज्ञता छ, यति धेरै अर्थ मन्त्रालयमा काम सम्हाल्नु भएको छ। जाँदा जाँदै केही सचेतता अपनाउनु पर्ने हुन्छ नि आर्थिक सवालमा अथवा पर्टिकुलरली आर्थिक रूपमा सबल हुनका लागि यो कुरा गरिरहँदाखेरि केन्द्र अथवा प्रदेश अथवा स्थानीय सरकारले सचेत हुने पक्षहरू के के छन्?
अब मुख्य कुरो चाहिँ नि चुनौती भनेको तिनवटै तहको सरकारलाई स्रोत व्यवस्थापनको चुनौती हुन्छ। मैले अर्थसँग मात्रै राखेँ, वित्त व्यवस्थापनसँग मात्रै, स्रोत व्यवस्थापन हो।
ओके
स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने भन्दाखेरि मुख्य कुरो चाहिँ नि त्यसलाई खर्च गर्ने क्षेत्रहरू र त्यो खर्चबाट प्राप्त हुने उपलब्धिसँग जोडिदिनुपर्छ कि कुनै पनि रेस्पोन्सिभ गभर्मेन्टको, जिम्मेवार सरकारको चाहिँ नि दायित्व चाहिँ के हुन्छ भने आफ्नो नागरिकलाई तिमीबाट मैले यति कर उठाएको थिएँ, यति रकम मैले खर्च गर्दैछु र त्यो यति खर्च गरेपछि यो आर्थिक वर्षको अन्तसम्ममा तिमीले यो यो कुरोहरू पाउँछौ भनेर 100वटा भन्न नसकेला, 5वटा त भन्न सकौँ न। हो, त्यो 5वटा कुरोहरू चाहिँ नि बुझाउन सकियो र त्यो नतिजालाई टार्गेट गरेर चाहिँ कार्यक्रमहरू तयार गर्न सकियो र त्यो अनुसार चाहिँ स्रोतलाई खर्च गर्न सकियो भनेदेखि स्वाभाविक रूपमा कुनै पनि तहका सरकारले चाहिँ नि एउटा सबल वित्तीय स्रोत परिचालन गरेर अनि सबलतातिर जान्छन् भन्ने चाहिँ मेरो विश्वास हो। त्यसैले गर्दाखेरि त्यो कुरोमा चाहिँ सजग भइदिनुपर्छ भन्ने हो। त्यसमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यसको आफ्नो छुट्टै ऐन पनि छ फेरि, होइन? त्यो ऐनको परिधिभित्र रहेर र संविधानले दिएको जुन म्यान्डेट छ नि, त्यो म्यान्डेटभित्र रहेर हामी कुनै पनि प्रकारको सहजीकरण त्यसपछि गर्नुपर्ने चाहिँ जति पनि सहयोगहरू छ त्यो गर्नलाई हामी तयार छौँ।
वैकुण्ठजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई
तपाईँको सफल कार्यकालका लागि पनि म शुभकामना व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।